मेरो साङ्गीतिक यात्रा चाहिँ एकदम अनएक्सपेक्टेड तरिकाले सुरु भएको छ।
कसरी?
म खास सानोमा चाहिँ म सिङ्गर बन्छु भनेर कहिले पनि सोचेको थिइनँ होइन। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। एकदमै धेरै सेक्युरिटी टाइट हुन्थ्यो त्यहाँ चाहिँ होइन। तपाईँको हाम्रो न बाहिर जान पाउने, न कोहीसँग तल लबीमा नै भेट्न नपाउने, रिसेप्सनमा नै भेट्न नपाउने होइन।
प्रताप लामा चाहिँ कार र पैसाको लोभले नेपाल आइडलमा गयो भन्ने पनि जुन आरोप छ तपाईँलाई, के भन्नुहुन्छ यो आरोप कसरी क्लियर गर्नुहुन्छ?
ओ न हजुर। अब यो आरोप कस्तो भने झट्ट देख्दाखेरि त्यही हो, जसले पनि त्यो बुझ्नुहुन्छ। कस्तो होला तिम्रो र मेरो पहिलो भेट, हो कस्तो होला तिम्रो र मेरो पहिलो भेट, कस्तो होला ढुक ढुक गर्ने दुई मुटुको चङ्गा छे। उहाँहरूको बिचराहरूको केही पनि दोष छैन, उहाँहरू एकदम रेस्पेक्टेड हुनुहुन्छ मेरो लागि होइन। र उहाँहरूले पनि मलाई एकदमै माया गर्नुहुन्छ, उहाँहरूले मलाई कहिले पनि तिरस्कार गर्नुभएको छैन। त्यो अब आम दर्शक श्रोताहरूलाई त्यस्तो लाग्न सक्छ टेलिभिजनमा देखेर, तर त्यहाँभित्र त्यस्तो छैन होला। मलाई मान्छेले चिन्नुहुन्छ होला, नेपाली तारा हो भनेर चिन्नुहुन्छ, तर मैले अहिलेसम्म हिट गीत पनि दिन सकेको छैन, यो म स्वीकार्छु। म घमण्ड गर्दिनँ कि म खतरा सिङ्गर हो भनेर,
के भनेर पठाउनुहुन्छ कसैले अब प्रस्ताव राख्यो भने तपाईँलाई?
एकदमै रेस्पेक्ट गर्छु म उहाँहरूलाई होइन। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। के के भनेर भन्ने।
अब भोलिको दिनमा फेरि पनि अरू कन्टेस्टहरू होला होइन, नेपाल आइडल जस्तो अरू सोहरू पनि होला, फेरि प्रताप लामा जानुहुन्छ कि जानुहुन्न?
हजुर हजुर,
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा स्वागत छ। आज पनि नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्दैछौँ एकजना गायकसँग जो नेपाली तारा, तेस्रो नेपाली तारा हुनुहुन्छ र भर्खरै मात्र उहाँ नेपाल आइडलमा जानुभएको थियो। नेपाल आइडलबाट आउट हुनुभएको छ भनौँ या के भनौँ?
आउट भइरहेछ, आउट भएको कुरालाई आउट भएकै भन्नुपर्छ।
मजाको स्वागत छ तपाईँलाई मजाको टिभीमा।
Thank you very much, thank you so much. Hello hello hello.
के छ यहाँको मजाको हालखबर? अहिले त नमजा होला कि मजै भइरहेछ?
मजा भइरहेछ नि, मजै भइरहेछ। हार्नु ठुलो कुरा होइन नि, हार जित त लाइफमा चलिरहन्छ नि। यसलाई तपाईँ अब कसरी च्यालेन्ज गर्ने भन्ने कुरा हुन्छ। म चाहिँ हारलाई पनि च्यालेन्ज गरेर मजाले हिँडिरहेको छु है।
वाह, एकदम राम्रो विचार लाग्यो यहाँको।
Thank you, thank you so much.
अब हामी मजाको टिभीमा छौँ। अब अरू खालि बोरिङ कुराकानी भइरहेछ भन्ने कुरा पनि यहाँले गरिरहनु भएको थियो होइन। अब के छ मजाको कुराकानी गरौँ, हामी बिन्दाससँग गफ गरौँ होइन।
हुन्छ हुन्छ, स्योर स्योर।
यसो गरौँ, अब गायक हुनुहुन्छ, गीत गाउनुहुन्छ, हामी फुलबारी यति राम्रो बगैँचामा छौँ यतिखेर होइन, एउटा मिठो गीतबाट कार्यक्रमको सुरुवात गरौँ।
वाह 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 वाह, हुन्छ हुन्छ। यो बगैँचा फुलबारी देखेर एउटा रोमान्टिकै जानुपर्ने हुन्छ। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। Thank you.
निकै मिठो गीत गाउनुभयो अनि साथमा मलाई देखाइरहनु भएको थियो, म पो मक्क परिरहेको थिएँ पुरा, मलाई भन्नुभएको कि।
अब बगैँचामा हेर्दा को छ भने तपाईँ मात्रै हुनुहुन्छ कि?
यस्तो यो अब गीत त गाउनुभयो बगैँचामा नजाऊ तिमी भनेर, कहिलेकाहीँ यसो गार्डन घुम्न, बगैँचा घुम्न स्पेसल मान्छेसँग जानुभएको छ कि छैन?
गइन्छ नि, गइन्छ नि।
जानुभएको छ? कोही हुनुहुन्छ?
कोही हुनुहुन्छ होइन, गइन्छ। त्यो गइन्थ्यो पहिला पनि, स्कुल पढ्दाखेरि धेरै गइन्थ्यो। स्कुलमा चाहिँ अलिक बढी त्यस्तो चल्थ्यो। अहिले चाहिँ अब लाइफको व्यस्तताले गर्दाखेरि त्यस्तो घुम्ने सुम्ने कामहरू अहिले लगभग बन्दै छन्,
अहिले चाहिँ स्टपै गरेको हो कि त्यस्तै हो?
लगभग त्यस्तै छ अहिले, एकदम सुनसान छ लाइफ।
अहिले घुम्ने मान्छे हुनुहुन्न त?
घुम्ने मान्छेहरू हुनुहुन्छ तर अब घुमिँदैन अहिले।
अहिले घुमिँदैन?
हजुर
किन यता नेपाल आइडलतिर गएर व्यस्त हुनुभएको हो कि क्या हो?
होइन, अब म प्रायः घुम्दा चाहिँ म तपाईँले यस फुलबारी जोडेर चाहिँ अलिक रोमान्टिक बनाउनु भयो, तर म प्रायः मेरो साथीहरू एकदमै धेरै, म केटा साथीहरूसँगै बढी घुमिरहेको हुन्छु।
हजुर।
केटा साथीहरूसँग अब मुभिज हुन्छ होइन, अब एकदम फुडी मान्छे म, एकदम खाना गइन्छ, कहिले के खाना कहिले के खाना, मुभी स्विमिङ what ever होइन, एकदम म्याक्सिमम् केटा साथीहरूसँग जान्छु। अहिले चाहिँ अलिक टाइम नभएकोले गर्दाखेरि अलिक गइरहेको छैन, 2-3 महिना भयो।
अब मिठो गीतबाट हामीले कार्यक्रमको सुरुवात गरिसकेका छौँ। मिठो मिठो गीतहरू गाउनुहुन्छ, सुनिरहँ जस्तो लाग्छ यहाँको गीतहरू होइन। अब म यहाँलाई मैले सोध्न चाहेँ, यहाँ आफैलाई चाहिँ कस्तो खालको गीत सङ्गीतहरू मनपर्छ?
तपाईँले देखिसक्नुभयो एकदमै रोमान्टिक छु म, मलाई डेफिनेटली रोमान्टिक गीतहरू मनपर्छ।
रोमान्टिक गीतहरू। तपाईँको कुनै फेभरेट गीत छ? मलाई यो गीत चाहिँ मेरो लागि नै बनेको हो जस्तो लाग्ने?
त्यस्तो कुनै पनि गीत छैन होइन, सबै गीत मलाई मनपर्छ, सबै गीतसँग एकदम प्यार छ, एकदमै एकदमै सुन्छु।
सबै मनपर्छ, सबै किसिमको गीतहरू सुन्नुहुन्छ? अलिकति अब प्रतापजीको पुरानो कुराहरूबाट पनि हामी सुरुवात गरौँ होइन।
हुन्छ
नेपाल आइडल कति भन्ने, एकछिन पछाडि नेपाल आइडलको बारेमा पनि हामी कुराकानी गर्छौँ।
हो, कुरा गरौँला।
प्रतापजीको साङ्गीतिक यात्रा कसरी सुरु भयो?
मेरो साङ्गीतिक यात्रा चाहिँ एकदम अनएक्सपेक्टेड तरिकाले सुरु भएको छ।
कसरी?
म खास सानोमा चाहिँ म सिङ्गर बन्छु भनेर कहिले पनि सोचेको थिइनँ होइन। जस अलिअलि गीत त जसले पनि गाउँछ, तपाईँ पनि गाउनुहुन्छ, बाथरुममा गाउनुहुन्छ, घरमा गाउनुहुन्छ, साथीहरूसँग गाउनुहुन्छ, स्कुलमा गाउनुहुन्छ, सिम्पल कुरा हो होइन। गीतहरू चाहिँ गाउँथेँ तर सिङ्गरै हुन्छु भन्ने सोचेको थिइनँ। तपाईँको अब पछि जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि चाहिँ काठमाडौँ मलाई सर्भाइभ हुनु थियो होइन। डेफिनेटली एउटा किसानको छोरो होइन, अब मम्मीहरूले मलाई घरबाट पैसा पठाउन सक्ने क्षमता थिएन, म आफै सर्भाइभ यहाँ हुनुपर्ने, जीविकोपार्जन भन्छ नि नेपालीमा, जीविकोपार्जन हुनुपर्ने अवस्था हुँदाखेरि चाहिँ मैले के गर्ने त, मसँग के छ त सिप, मसँग मलाई केही पनि काम गर्न आउँदैन भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब एकजना मेरो दाइ सुरज थापा हुनुहुन्छ, नेपाल आइडलको कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँले चाहिँ मलाई तिमी राम्रो गाउँछौ भने तिमी रेस्टुरेन्टमा किन ट्राई गर्दैनौ, बेलुका पबहरूमा गिग गर होइन, गीतहरू गाऊ, तिमीलाई पैसा मिल्छ, तिमी सर्भाइभ हुन सक्छौ भनेपछि मैले त्यहाँबाट खास आफ्नो सिङ्गिङ करियर चाहिँ स्टार्ट गरेँ हो। रेस्टुरेन्टबाट मैले सिङ्गिङ करियर स्टार्ट गरेँ हो।
अब त्यसलाई एक किसिमले प्रोफेसनल भनौँ न होइन, प्रोफेसनल रूपमा गाउनुभएको कुनै गीत याद छ? फर्स्ट टाइम गाउनुभएको तपाईँले?
याद छ मलाई, मैले पहिलोचोटि गाएको थिएँ हाम्रो महेश खड्का दाजुको अनि राजकुमार मोक्तानको शब्दमा एउटा रोमान्टिक गीत छ फेरि यो पनि।
त्यो पनि सुनौ न त छोटो।
ओ कस्तो होला तिम्रो र मेरो पहिलो भेट, ओ कस्तो होला तिम्रो र मेरो पहिलो भेट, कस्तो होला तिम्रो र मेरो पहिलो भेट, हो कस्तो होला तिम्रो र मेरो पहिलो भेट, कस्तो होला ढुक ढुक गर्ने दुई मुटुको चङ्गा चेट। Thank you.
अब यो नेपाली तारासम्म चाहिँ यात्रा कसरी सुरुवात भयो तपाईँको?
मैले करिब तपाईँको 5 वर्ष मैले रेस्टुरेन्टमा काम गरिसकेपछि नेपाली तारा सिजन 3 को तपाईँको अडिसनको अनाउन्समेन्ट भयो। त्यसमा पनि म खास सिङ्गर बन्छु, अब गीत रेकर्डिङ गर्छु भनेर कहिले पनि सोचेको थिइनँ, पब्लिक फिगर बन्छु भनेर कहिले पनि सोचेको थिइनँ र म जानेवाला पनि थिइनँ। तर मेरो आफ्नै त्यहाँको म्युजिसियन साथी हाम्रो बीपी सिंहले चाहिँ मलाई होइन जबरजस्ती नै मलाई उसले जबरजस्ती नै अडिसन दिन लगाएको हो, त्यसरी भन्नु पऱ्यो।
हजुर। अब नेपाली तारा भइसक्नु भएको छ, तेस्रो नेपाली तारा, हामी सबैले गर्व गर्छौँ त्यो कुरामा होइन। र पछिल्लो समय तपाईँ नेपाल आइडलमा जानुभयो।
हजुर,
नेपाल आइडल र नेपाली तारामा के फरक पाउनुभयो त?
दुइटै सिङ्गिङ रियालिटी सो नै हो होइन, दुइटै सोमा सिङ्गिङकै कुराकानी हुन्छ। बस फरक यति हो कि तपाईँको नेपाली तारा भनेको नेपालको नम्बर 1 रियालिटी सो हो र तपाईँको नेपाल आइडल भनेको चाहिँ तपाईँको इन्टरनेसनल फ्रेन्चाइज सो हो, त्यति मात्रै फरक हो। यसमा राष्ट्रिय कुरा आउँछ, त्यसमा अन्तर्राष्ट्रिय कुराहरू जोडिएको छ, त्यति फरक हो।
नेपाल आइडलमा गएर के कुरा सिक्नुभयो? त्यस्तो मजाको कुराहरू के के सिक्नुभयो?
मजाको कुराहरू धेरै सिकेका छौँ होइन। अब तपाईँको करिब 3 महिनाको हाम्रो बसाइमा तपाईँको अब सङ्गीतका कुराहरू सँगसँगै थुप्रै कुराहरू सिकेको छ। तपाईँको अब मैले कसरी अब मजाको भन्ने बित्तिकै अब पर्सनालिटी डेभलपमेन्टका कुराहरू त्यसमा जोडिन्छन्। त्यसै गरी तपाईँको अब आफ्नो व्यक्तिगत कुराहरू धेरै सिकेको छ भनौँ न। म तपाईँलाई कसरी एक्सप्रेस गर्ने, कुनै पोइन्ट सोध्नुभयो भने म त्यसलाई बरु मजाले बयान गर्न सक्छु होला।
कति दिन बस्नुभयो तपाईँ त्यहाँ?
म लगभग 3 महिना बसेँ, 3 महिना।
अब 3 महिनाको बसाइमा त धेरै सम्झिन लायक कुराहरू धेरै होला, रमाइलो पलहरू, साथीहरूसँग बितेका पलहरू जुन तपाईँ सम्झिरहनुहुन्छ, अब हामीलाई पनि सुनाउनुहोस् न कस्तो थियो।
धेरै धेरै कुराहरू छन् तपाईँको सम्झिने, नोटिस गरेको यही कुरा भन्ने चाहिँ छैन होइन, तर मलाई एकदमै सम्झिने योग्य एउटा कुरा चाहिँ लाग्छ। एकदमै धेरै सेक्युरिटी टाइट हुन्थ्यो त्यहाँ चाहिँ होइन। तपाईँको हाम्रो तपाईँको न बाहिर जान पाउने, न कोहीसँग तल लबीमा नि भेट्न नपाउने, रिसेप्सनमा पनि भेट्न नपाउने होइन। अनि तपाईँको त्यही भित्र मात्रै बसिराख्नु पर्ने। अनि तपाईँको बिहान उठ्यो त्यही 18 जनाको फेस होइन, बेलुका सुत्ने बेला त्यही 18 जनाको फेस। अनि नयाँ कोही मान्छे अथवा गेस्ट बनेर आयो, नयाँ कोही मान्छे आयो भने चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हुन्थ्यो क्या। बल्ल बल्ल नयाँ कुरा भेटे जस्तो त्यसलाई सबैजनाले वरिपरि घेरेर जतिन्जेल बसे पनि त्यो मान्छेसँग यति इन्टरटेन गर्ने होइन, त्यो चाहिँ एकदम मजाको लाग्थ्यो मलाई।
सब एकजना मान्छेलाई छेउमा राखेर तलदेखि माथिसम्म हेरेर के के लाग्छ, के के गरिरहेछ सबै हेर्ने।
हो हो सबै उसँग कुरा गर्ने, उसँग तपाईँको जति उसले टाइम त्यहाँ बिताउँछ उसँग एकदम टोटल्ली टाइम बिताउने क्या, के के नै पाए जस्तो गरेर क्या, कोही नदेखेर हामी त्यस्तो सिक भएर हामी त्यसरी त्यो बिहेभ गर्थ्यौँ। त्यो चाहिँ एकदम मजाको याद गर्न लायक छ।
म पनि तपाईँलाई अघिदेखि नोटिस गरिरहेको छु, हातभरि बाला लाउनु भएको छ, माला लाउनु भएको छ, कपाल उस्तै बनाउनु भएको छ, यो गेटअप अलिक फरक देखिरहेको छु।
हजुर हजुर हजुर।
खासमा यो अब यस्तो मजाले गेटअपहरू तपाईँले चेन्ज गर्नुभएको छ, यो कति भयो चेन्ज गर्नुभएको?
यो गेटअपहरू चेन्ज गरेको त पहिला स्कुल पढ्दाखेरि गरिदिनु थियो, स्कुल सिद्ध्याएपछि चाहिँ लगभग गरे हो। 4, 5, 6, 7 वर्ष भयो होला।
यो कपाल चाहिँ अब मेरो सोख हो होइन। म कपाल एकदम मलाई कपालमा धेरै नै सोख छ सानैदेखि होइन। त्यसमा पनि मलाई व्हाइट कलर एकदमै मनपर्छ, कलरफुल कपाल बनाउन एकदम मनपर्छ।
जस्तो अब तपाईँ नेपाल आइडलमा जानुभयो होइन, यो लुक चाहिँ तपाईँलाई कतिको फरक पाऱ्यो कि पारेन त्यहाँ जाँदा?
डेफिनेटली इम्प्रेस त पारिहाल्छ तपाईँको। सिमिलर लुक्सभन्दा अलिकति डिफ्रेन्ट लुक्स भयो भने मान्छेको नजरमा पनि छिटो परिन्छ भन्ने जस्तो मलाई लाग्छ।
त्यही भएर पनि बनाउनु भएको।
डेफिनेटली त्यो पनि हुनसक्छ।
अब थोरै कुरा गरौँ हामी नेपाल आइडलको बारेमा।
हजुर
तपाईँ नेपाली तारा भइसक्नु भएको होइन, त्यसपछि तपाईँ नेपाल आइडलमा जानुभयो।
हजुर
धेरैले कमेन्ट गरिरहेछ तपाईँलाई, प्रताप त्यहाँनिर जानु गल्ती हो कि त मैले गल्ती गरेँ जस्तो लाग्छ यहाँलाई?
हजुर, गल्ती हो, मलाई त्यस्तो लाग्दैन। किनभने एउटा कलाकारको लागि एउटा हामी सङ्गीतको भोका हुन्छौँ जहिले पनि।
हजुर
हामीले तपाईँको यहाँ तपाईँको आइडलमा गए पनि नगए पनि हामीले गीतै गाउने हो। म गीतै गाउनको लागि जन्मेको हो भने मैले गीत गाउनुपर्छ र त्यस्ता गीत गाउने ठाउँहरू पाउँदा मैले पछि पनि हट्नु पर्दैन जस्तो लाग्छ मलाई। त्यस्ता ठाउँहरूमा गएर मैले आफ्नो प्रस्तुति दिनुपर्छ जस्तो लाग्छ। मलाई चाहिँ कुनै पनि आत्मग्लानि छैन, बिल्कुल छैन, छैन।
छैन। सायद मैले अर्को कुरा पनि यहाँलाई सोध्नै पर्छ र तपाईँले प्रश्न पनि पार्नै पर्छ तपाईँको दर्शकको लागि, तपाईँहरूको फ्यानको लागि होइन।
हजुर हुन्छ हुन्छ।
प्रताप लामा चाहिँ कार र पैसाको लोभले नेपाल आइडलमा गयो भन्ने पनि जुन आरोप छ तपाईँलाई, के भन्नुहुन्छ यो आरोप कसरी क्लियर गर्नुहुन्छ?
ओ न हजुर। अब यो आरोप कस्तो भने झट्ट देख्दाखेरि त्यही हो, जसले पनि त्यो बुझ्नुहुन्छ। तर कलाकारको एउटा रियालिटी, कलाकारको जीवनभित्र छिरेर हेर्दाखेरि एउटा कलाकारको लागि पैसा केही पनि होइन। एउटा कलाकारको लागि कला र इज्जत मान सम्मान नै ठुलो कुरा जस्तो लाग्छ मलाई। र त्यसैको खोजीमा म त्यहाँसम्म पुगेँ हुँ, त्यति नै भन्छु।
अनर्थ नबुझिदिनु होला, मान सम्मानको लागि गएको हो भन्ने भन्नुहुन्छ।
नअनर्थ नबुझिदिनु होला। हो एकदमै एकदमै आफ्नो कलालाई अझै निखार्नको लागि हामी कलाकारहरू त कलाको भोको हुन्छ नि।
हजुर।
तपाईँले कति देख्नु भएको छ नि, म्याक्सिमम् हाम्रो नेपाली कलाकारहरू मर्ने बेलामा हामीले चन्दा उठाउनु पर्ने अवस्था पनि देख्नु भएको छ तपाईँले। त्यो किन हुन्छ त भनेको नि कलाकारहरूलाई सम्पत्ति, पैसा, यो ऐस आराम, यो विलासिताको कहिले पनि लोभ हुँदैन। कलाकारलाई जहिले पनि कलाको भोक हुन्छ र ममा पनि त्यही छ भन्नु पऱ्यो।
यतिखेर मैले अर्को क्वेसन पनि सायद तपाईँलाई गर्नै पर्छ होला।
हजुर
हाम्रो जजहरूको बारेमा अलिकति टिक्का टिप्पणीहरू आइरहेछ होइन, प्रताप लामालाई चाहिँ अलिकति तिरस्कार गर्नुभयो उहाँहरूले भन्ने कुराहरू पनि आइरहेछ, के भन्नुहुन्छ, कसरी प्रश्न पार्नुहुन्छ यसलाई?
डेफिनेटली आइरहेको छ। उहाँहरूको बिचराहरूको केही पनि दोष छैन, उहाँहरू एकदम रेस्पेक्टेड हुनुहुन्छ मेरो लागि होइन। र उहाँहरूले पनि मलाई एकदमै माया गर्नुहुन्छ। उहाँहरूले मलाई कहिले पनि तिरस्कार गर्नुभएको छैन। त्यो अब आम दर्शक श्रोताहरूलाई त्यस्तो लाग्न सक्छ टेलिभिजनमा देखेर, तर त्यहाँभित्र त्यस्तो छैन।
हाम्रो जजहरूलाई कसरी हेर्नु भएको छ यहाँले पर्सनली रूपमा?
पर्सनली रूपमा मैले हेर्नै मिल्दैन होइन। अब एउटा कन्टेस्टेन्टको हिसाबले म जहिले पनि सम्मान गरेर हिँड्छु र पर्सनली रूपमा पनि म उहाँहरूलाई चिन्दाखेरि रेस्पेक्ट नै गर्छु। उहाँहरू एकदमै ठुलो हस्ती हो, एकदमै नेपालको एकदमै ठुलो गहना हो होइन। एकदमै अग्रज हुनुहुन्छ। उहाँहरूबाट मैले धेरै कुरा सिक्नुपर्छ। उहाँहरूबाट सधैँ म केही कुरा सिक्ने, केही नयाँ कुराहरू पाउने अपेक्षा राख्दछु।
अब भोलिको दिनमा फेरि पनि अरू कन्टेस्टहरू होला होइन, नेपाल आइडल जस्तो अरू सोहरू पनि होला, फेरि प्रताप लामा जानुहुन्छ कि जानुहुन्न?
हजुर हजुर। अबका दिनहरूमा त्यस्ता कम्पिटिसनहरू जस्तो अब भए म जान योग्य कम्पिटिसनहरू भयो भने म डेफिनेटली जान्छु, डेफिनेटली जान्छु।
जानुहुन्छ। म त्यो नेपाल आइडलमा गएँ भने मलाई यस्तो यस्तो हुन्छ होला भन्ने त्यो सोच आयो कि आएन?
त्यो सोच जतिखेर आउँछ जतिखेर आफूमा चाहिँ एउटा घमण्ड हुन्छ।
हजुर।
मलाई घमण्ड आयो भने म त्यहाँ जानुभन्दा अगाडि त्यो कुरा सोध्छु र मलाई आत्मग्लानि हुन्छ। तर म आफूलाई कहिले पनि त्यस्तो मान्दिनँ। म त एउटा भर्खर स्टार्टिङको कलाकार हुँ होइन। भला मलाई मान्छेले चिन्नुहुन्छ होला, नेपाली तारा हो भनेर चिन्नुहुन्छ, तर मैले अहिलेसम्म हिट गीत पनि दिन सकेको छैन, यो म स्वीकार्छु। म घमण्ड गर्दिनँ कि म खतरा सिङ्गर हो भनेर। म त सिकिरहेको छु, जहिले पनि सिक्ने कोसिस हुन्छ हाम्रो होइन। सिक्ने कोसिस हुन्छ, सिक्नको लागि जहाँ जानु परे पनि, जुन ठाउँमा जानु परे पनि नहिचकिचाइकन जाने मान्छे चाहिँ म हुँ। मलाई कुनै पनि आत्मग्लानि छैन।
तपाईँ टप 18मा पुगेर बाहिरिनु भयो।
हजुर
जस्तो हामीले अरू अरू कन्टेस्टमा चाहिँ देखेका छौँ होइन, वाइल्ड कार्ड इन्ट्री भन्छ होइन, फेरि बाहिरिसकेको मान्छेलाई फेरि ल्याउने चलन छ।
हजुर हजुर चलन छ।
नेपाल आइडलमा त्यो सुन्नु भएको छ कि ल्याउने के भन्नुभएको छ उहाँले?
त्यो हाम्रो पहिले धेरै अगाडि हाम्रो कुरा हुँदाखेरि म्यानेजमेन्ट टिमसँग हाम्रो यसपालिको आइडलमा वाइल्ड कार्ड एन्ट्री छैन भनेर भन्नुभएको थियो उहाँहरूले, भनिसक्नु भएको छ।
भनेपछि भनिसक्नु भएको छ उहाँहरूले।
ल मलाई थाहा छ यसपालि वाइल्ड कार्ड एन्ट्री छैन, तपाईँहरूले कुनै पनि आश नगर्नु होला।
यदि भइहाल्यो भने होइन, अब भइहाल्यो भने कहिलेकाहीँ भाग्यले साथ पनि दिन सक्छ। यदि भइहाल्यो भने तपाईँ जानुहुन्छ फेरि बोलाउनु भयो भने?
अब त्यो अवस्थामा धेरैचोटि सोच्नुपर्ने हुन्छ। ए सम्भवतः त्यो हुँदैन पनि र मलाई यो कुरामा जानकारी पनि छैन होइन। अब जानकारी आयो भने त्यो विषयमा फेरि सोचौँला, सोच्नको लागि त
फेरि हामीले अर्को इन्टरभ्यू लिनुपर्ने हो क्या?
त्यस्तो पनि हुनसक्छ।
लगभग एक दर्जन डेढ दर्जन गीतहरू यहाँले गाइसक्नु भएको छ कलेक्सन एल्बममा मात्र होइन?
लगभग हजुर।
एल्बम कहिले निकाल्ने त?
एल्बम सम्भवतः एक कलेक्सनबाटै एल्बम हुन्छ होला।
किनभने एल्बमै निकाल्न चाहिँ अहिले सक्ने अवस्था छैन होइन। तपाईँको एल्बमै निकालेर कसैले एल्बम पनि किन्नुहुन्न, सिडिज किन्ने जमाना पनि गइसक्यो। तपाईँलाई जुन गीत तपाईँलाई मनपर्छ तपाईँले सिङ्गल ट्र्याक फेभरेट ट्र्याक नै त्यसलाई फेभरेट लिस्टमा राखेर तपाईँले प्ले गर्नुहुन्छ र अहिले चलन त्यस्तो भइसकेको छ। त्यही भएर एल्बमै चाहिँ म अहिले गर्दिनँ होला जस्तो मलाई लाग्छ।
अब 2 वर्ष भइसक्यो तपाईँ नेपाली तारा भएको, यो 2 वर्ष लामो समय हो। अनि यसरी एल्बम ननिकालिकन कलेक्सन एल्बमहरूमा मात्र गाउँदा त दर्शकहरूले जुन नोटिस गर्नुहुन्छ नि त्यो नहुन पनि त सक्छ नि, दर्शकहरूको लागि भए पनि केही सोच्नु भएको छैन यहाँले?
एकदमै सोचिरहेकै हुन्छु। तर तपाईँको कस्तो भयो भने नेपाली तारा जितिसकेपछि म लगभग 1.5 वर्ष जति चाहिँ म लगभग बिजी भएँ, प्रोग्राम्सहरूमा बिजी भएँ।
हजुर।
त्यो हुँदाखेरि मैले रेकर्डिङमा टाइम दिन पाइनँ र बचेको 6 महिना जस्तोमा मैले जति गर्न सकेँ त्यही 10-12वटा गीतहरू मैले गरेको छु। त्यही हो, अब हिट नभएका मात्रै पनि गीतहरू त निकालि नै रहेको हुन्छ।
यस्तो माया माया भन्ने मान्छेहरू आए कि आएनन् लाइफमा?
आउनुहुन्छ, धेरै नै आउनुहुन्छ, तर उहाँहरू सबैलाई म एकदमै रेस्पेक्ट गरेर पठाउँछु होइन,
हजुर। के भनेर पठाउनुहुन्छ कसैले अब प्रस्ताव राख्यो भने तपाईँलाई?
एकदमै रेस्पेक्ट गर्छु म उहाँहरूलाई होइन। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। के के भनेर भन्ने जे होस् उहाँहरूलाई राम्रोसँग कन्भिन्स गराएर उहाँहरू मसँग नरिसाउने गरी, मसँग गुनासो नगर्ने गरी उहाँहरूलाई म बरु उहाँहरूसँग एक कप कफी खाएर होइन राम्रोसँग सम्झाएर पठाउने गर्छु।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। निकै रमाइलो कुराकानी भयो, तपाईँको मिठो मिठोहरू गीतहरू हामीले सुन्यौँ। उज्जवल भविष्यको कामना हामी गर्छौँ। गीत सङ्गीत क्षेत्रमा एकदमै राज गर्नुहोला, मिठा मिठा गीतहरू हामीलाई सुनाउनुहोला।
Thank you very much,
मजाको टिमलाई टाइम दिनुभयो, धन्यवाद यहाँलाई।
यहाँको शुभकामना लागोस्। Thank you so much यहाँलाई पनि र सबै दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। हेरिदिनु भयो, सुनिदिनु भयो, अझै हेरिदिनु होला, अझै सुनिदिनु होला। राम्रो नराम्रो जे जस्तो भए पनि कमेन्ट्स गर्दै जानु होला। यहाँहरूको आशीर्वाद सधैँ लागिरहोस्। Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।